कुकिज बिस्कुट कसलाई मन पर्दैन र, त्यो पनि घरैमा बनाएको। नमस्कार, म हुँ सबिना, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। केटाकेटी हुरुक्कै हुने कुकिज बिस्कुट आज हामी घरैमा उपलब्ध भएका सामग्रीहरूबाट सजिलैसँग बनाउँछौँ। बजारमा महँगो तिरेर प्रिजर्भेटिभ मिसिएको कुकिज बिस्कुट किनेर खानुभन्दा घरैमा आटाबाट बनाएको हेल्दी, स्वादिलो र फ्रेस कुकिज बिस्कुट बनाउनतिर हामी लागौँ है त। यस्तो नरम र स्वादिलो कुकिज बिस्कुट बनाउन केही सामग्रीहरू चाहिँ जुटाउनु पर्ने हुन्छ। कुकिज बनाउन यहाँ मैले 2.5 कप आटा लिएकी छु। हजुरहरूले मैदा पनि लिन सक्नुहुनेछ। यहाँ मैले आधा चम्चा नुन पनि लिएकी छु। त्यसै गरेर अन्य सामग्रीहरूमा मैले 1 table spoon baking soda, 1 table spoon baking powder, 1 table spoon cocoa powder, त्यसै गरेर 2 टेबल स्पुन चोको चिप्स र मैले 1 टेबल स्पुन भेनिला एसेन्स पनि लिएकी छु, जसले कुकिजको स्वादलाई बढाउने गर्छ। यहाँ मैले दुईवटा अन्डा लिएकी छु। यो बिल्कुल अप्सनल हो, मन पर्दैन भने नराख्नुहोला। यहाँ मैले 1 कप चिनी र 200 ग्राम बटर पनि लिएकी छु। बटर छैन भने घिउ पनि लिन सक्नुहुन्छ। चिनी तपाईहरूले स्वाद अनुसार बढी घटी गर्न सक्नुहुन्छ। मार्समेलो कुकिजमा हामीले मार्समेलो पनि राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले एक प्याकेट मार्समेलो पनि ल्याएकी छु। मार्समेलोले गर्दा कुकिज अत्यन्तै स्वादिलो बन्छ। कुकिजलाई अझ स्वादिलो बनाउन मैले डेरी मिल्क पनि ल्याएकी छु। त्यसै गरेर मैले क्र्याकर बिस्कुट पनि लिएकी छु एक packet. Marshmallow, cracker biscuit, Dairy Milk optional हुन्। हजुरहरूले यी बिना पनि स्वादिलो कुकिज बनाउन सक्नुहुन्छ, तर यसरी बनाएको कुकिज एकदम स्वादिलो हुन्छ। कुकिज बनाउन मैले चिनीलाई ग्राइन्ड गर्न गइरहेको छु। यसरी हामीले चिनी ग्राइन्ड गरेर राख्दा कुकिज रेडी भइसकेपछि खाँदा मुखमा चिनीका दानाहरू आउँदैन। हजुरहरूले बजारमा आइसिङ सुगर भनेर पनि किन्न पाउनुहुन्छ। मार्समेलो चक्लेट सजिलैसँग बजारमा किन्न पाउनुहुनेछ। यसरी यता कुकिज बनाउने तयारी गर्दै गर्दा मैले ओभनलाई 170 डिग्री सेन्टिग्रेडमा 10 मिनटको लागि प्रिहिट गरिराखेको छु। अब हामीले कुकिजको लागि डो बनाउनु पर्ने हुन्छ। डो बनाउन मैले यहाँ सफा बोल लिएर पिसेर राखेको चिनी राखेँ। यहाँ मैले मेल्ट गरेर राखेको 200 ग्राम बटरलाई पनि राखेँ। यदि बटर छैन भने हजुरहरूले घिउ पनि लिन सक्नुहुन्छ। मैले एकैछिन मेल्ट गरेर राखेको बटर हो यो। अहिले जाडोको महिना छ, यो अलिकति जमिसकेको छ। मैले यहाँ 1 चम्चा कोका पाउडरलाई पनि राखेँ। अब मैले चिनी, बटर र कोका पाउडरलाई मजासँग मिक्स गर्नेछु। यो मिक्सरलाई हामीले जति राम्रोसँग फिट्यौँ कुकिज त्यति सफ्ट बन्ने गर्दछ। कुकिज बनाउन यहाँ म अब ड्राई इन्ग्रिडियन्टहरू मिक्स गर्न गइरहेको छु। एउटा सफा बोल लिएर बोलमा मैले 2.5 कप आटालाई राखेँ। आटाको क्वान्टिटी हजुरहरूले बढी घटी गर्न सक्नुहुन्छ। मैले आधा चम्चा नुनलाई पनि राखेँ। यहाँ मैले बेकिङ सोडा 1 चम्चा राखेँ। मैले बेकिङ पाउडर 1 चम्चा पनि राखेँ। हाम्रो कुकिजमा बेकिङ पाउडर धेरै राख्नु पर्दैन। अब यी ड्राई इन्ग्रिडियन्टहरूलाई एकचोटि मजासँग एक आपसमा घुलमिल हुने गरेर हामीले मिक्स गर्नुपर्ने हुन्छ, नत्र काहीँ बेकिङ पाउडर लाग्ने काहीँ नलाग्ने हुन्छ। अब हामीले अघि न बटरको बनाइराखेको मिक्सरमा यो ड्राई इन्ग्रिडियन्टलाई हामीले राख्नुपर्ने हुन्छ। अलिकति ध्यान पुर्याएर बनाउने हो भने कुकिज बनाउन कति पनि गाह्रो छैन। म त बेला बेलामा केटाकेटीलाई घरमै कुकिज बनाएर दिने गर्छु। हेर्नुहोस् त, यसरी आटाको मिक्सर सबै राखिसकेपछि हामीले बिस्तारै यसलाई मिक्स गर्नुपर्ने हुन्छ। हामीले यो मिक्सरमा पानी धेरै हाल्नु हुँदैन, नत्र गिलो भएर हाम्रो कुकिज राम्रो बन्दैन। यहाँ मैले मिक्सरमा दुईवटा अन्डालाई पनि राखेँ। यो बिल्कुल अप्सनल हो, यदि हजुरहरूलाई मन पर्दैन भने नराख्नुहोला। अन्डाको सट्टामा हजुरहरूले दुधको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर अन्डाले कुकिजको कलर पनि राम्रो आउने र स्वादिलो हुने पनि गर्दछ। अन्डा राखिसकेपछि मिक्सरलाई एकचोटि राम्रोसँग चलाउनु पर्ने हुन्छ। स्वाद अझ राम्रो होस् भनेर मैले यसमा 1 टेबल स्पुन भेनिला एक्सट्र्याक्ट पनि राखेँ। हजुरहरूले बजारमा भेनिला एसेन्स किन्न पाउनुहुन्छ।
अब मैले यसमा 2 टेबल स्पुन चोको चिप्स पनि राखेँ। यसले गर्दा कुकिज एकदम स्वादिलो हुन्छ। विशेष गरेर केटाकेटीलाई चोको चिप्स राखेको कुकिज एकदम मनपर्छ। हेर्नुहोस् त, हामीले यो डोलाई धेरै रोटीको डोलाई माडेको जस्तो माड्नु हुँदैन। यो मिक्सचरलाई हामीले हल्का हातले चलाएर डो बनाउनु पर्ने हुन्छ। यहाँ मैले बेकिङ ट्रे लिएर त्यसमा बटर पेपर राखेँ। बटर पेपरमा मैले तेलले ग्रिस गर्नेछु ताकि हाम्रो कुकिज नटाँसियोस् भनेर। यसरी हामीले तेलले ग्रिस गर्दा अहिले कुकिज रेडी भइसकेपछि टाँसिँदैन। मैले यहाँ क्र्याकर बिस्कुट राखेँ। यो बिस्कुट एकदम स्वादिलो हुनेवाला छ, हेर्नुहोस् त। यदि छैन भने क्र्याकर बिस्कुट नराख्नुहोला, यो पनि अप्सनल हो। यसरी बनाउँदा केटाकेटी एकदम खुसी हुन्छन् र स्वादिलो पनि हुन्छ। अब मैले क्र्याकर बिस्कुटमा डेरी मिल्कको टुक्राहरूलाई राख्नेछु। हेर्नुहोस् त, सबै बिस्कुटमा मैले सानो सानो पिस गरेर राखेको डेरी मिल्कको टुक्राहरूलाई राखेँ। यहाँ मैले मार्समेलो चक्लेटलाई पनि राख्नेछु। यदि हजुरहरूलाई ठुलो लाग्छ भने मार्समेलो चक्लेटलाई आधा गरेर पनि राख्न सक्नुहुनेछ। यसरी सबै बिस्कुटमा मार्समेलो चक्लेट राखिसकेपछि अघि नै बनाइराखेको डोले हामीले मार्समेलो चक्लेटलाई ढाक्ने गरेर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी हामीले कुकिजको सेप दिएर अघि नै बनाएर राखेको डोलाई राख्नुपर्ने हुन्छ। यो कति पनि गाह्रो छैन, केटाकेटी एकदम खुसी हुन्छन्। यसरी हामीले कुकिज बनाएर दिँदा यो एकदम स्वादिलो पनि हुन्छ। हजुरहरूले आटाको डोलाई अलि बाक्लो गरेर राख्नुहोला। अहिले बेक गर्दाखेरि मार्समेलो पग्लेर निस्किन पनि सक्छ। हामीले अलिकति बाक्लो गरेर राख्यौँ भने यो एकदम राम्रो बन्छ। हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ हाम्रो कुकिज। अब सबै कुकिज हाम्रो बेक गर्नलाई रेडी भइसकेको छ। तर बेक गर्नुभन्दा अगाडि हामीले लगभग आधा घन्टाको लागि यो ट्रेलाई फ्रिजमा राख्नुपर्ने हुन्छ, किनभने बनाउँदा बनाउँदै हाम्रो बटर अलिकति पग्लिसकेको हुन्छ। यसरी एकछिन फ्रिजमा राखेर पछि बेक गर्दा कुकिज एकदम राम्रो बन्ने गर्दछ। हेर्नुहोस् त, मैले फ्रिजमा राखेर पनि भ्याइसकेँ। अब मैले कुकिज ट्रेलाई अघि नै प्रिहिट गरिराखेको ओभनमा 170 डिग्री सेन्टिग्रेडमा 15 मिनटको लागि बेक गर्नेछु। यो बेकिङ टाइम हजुरहरूको ओभन अनुसार केही बढी घटी हुन सक्छ। हजुरहरूले पनि यसरी घरैमा कुकिज बनाएर केटाकेटीलाई दिनुहोला र हजुरहरूको अनुभव मलाई सेयर गर्नुहोला। केही कमी कमजोरी भए पनि भनिदिनुहोला। हेर्नुहोस् त, मैले बेक गरेर पनि भ्याइसकेँ। आहा, कस्तो राम्रो देखिएको हाम्रो कुकिज। यो कुकिज एकदम टेस्टी बनेको थियो। केटाकेटी एकदम खुसी भएका थिए। यसरी घरमै थोरै मेहनतले मिठो स्वादिलो बजारको जस्तो कुकिज बनाएर दिन सकिन्छ भने बजारमा किन किनेर खानु पर्यो र, होइन र? हजुरहरूले पनि एकचोटि अवश्य यो कुकिज ट्राई गर्नुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेमा आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनुहोला। हेर्नुहोस् त, मैले टुक्रा गरेर पनि हेरेँ, कुकिज एकदम नरम बनेको थियो। यो मार्समेलो कस्तो राम्रो देखिएको छ कुकिजमा। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर यो मेरो सानो प्रयासलाई सपोर्ट गर्नुहुनेछ भनेर पूर्ण आशा लिएकी छु। मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्। बाय।